48औं संस्करणको कोपा अमेरिका फुटबल प्रतियोगिता शुक्रबारदेखि अमेरिकामा सुरु भएको छ। मर्सिडिज बेन्ज स्टेडियम एटलान्टामा भएको उद्घाटन खेलमा साबिक विजेता अर्जेन्टिनाले क्यानाडालाई 2-0 गोलले पराजित गर्दै विजयी सुरुवात गरेको छ। अर्जेन्टिनाले सन् 2021मा ब्राजिलमा भएको पछिल्लो संस्करणको उपाधि जित्दै सर्वाधिक 15 पटक उपाधि जित्ने उरुग्वेको कीर्तिमान बराबरी गरेको थियो। अर्जेन्टिना यसपटक पनि उपाधि रक्षा गर्दै कोपा अमेरिकाको सर्वाधिक सफल टोली बन्ने लक्ष्यमा छ। प्रतियोगिताको 108 वर्षको इतिहासमा पहिलो पटक कोपा अमेरिकामा 16 टोली सहभागी छन्। दक्षिण अमेरिकी फुटबल संघ कन्मेबोलबाट 10 सदस्यीय राष्ट्र तथा उत्तर मध्य अमेरिका र क्यारेबियन फुटबल संघ कोन्काकाफबाट 6 गरी कुल 16 टोलीको कोपा अमेरिकामा सहभागिता छ। यसअघि यो प्रतियोगितामा 12 टोली सहभागी हुँदै आएका थिए। 2024को कोपा अमेरिका महिला फुटबल र क्लब प्रतियोगिता आयोजनाका लागि कन्मेबोल र कोन्काकाफ बीच सहमति भएपछि सहभागी टिम संख्या बढाइएको हो। प्रतियोगिता दक्षिण अमेरिकी महादेश बाहिर आयोजना हुन लागेको यो दोस्रो पटक हो। यसअघि कोपा अमेरिका सुरु भएको 100 वर्ष पूरा भएको अवसरमा 2016मा पनि यो प्रतियोगिता अमेरिकामा आयोजना गरिएको थियो। 2024को कोपा अमेरिका आयोजना गर्ने पालो इक्वेडरको थियो, तर त्यहाँको सरकारले आयोजना गर्न नसक्ने जनाएपछि दक्षिण अमेरिकी फुटबल संघ कन्मेबोलले अमेरिकामा प्रतियोगिता आयोजना गर्ने निर्णय गरेको हो। यस संस्करणको कोपा अमेरिका आयोजना 2026मा फिफा विश्वकप आयोजनाको तयारीको रूपमा समेत रहनेछ, किनभने 2026को विश्वकप पनि अमेरिकासहित क्यानाडा र मेक्सिकोमा आयोजना हुँदैछ। कोपा अमेरिकाको फाइनल खेल जुलाई 14मा फ्लोरिडा स्थित हार्ड रक स्टेडियम मायामीमा हुनेछ। प्रतियोगिताका खेलहरू अमेरिकाको 10 राज्यको विभिन्न 14 स्टेडियममा खेलाइनेछ, जसमा टेक्ससको 3, फ्लोरिडा र क्यालिफोर्नियाको 2-2 तथा Georgia, New Jersey, North Carolina, Arizona, Nevada, Missouri र क्यान्सस राज्यको एक एक स्टेडियममा खेल हुनेछ। कोपा अमेरिका 2024को उपाधि दावेदारका रूपमा साबिक विजेता अर्जेन्टिना र ब्राजिल छन्। उरुग्वे पनि उपाधि दावेदार मानिएको छ। पछिल्लो पटक ब्राजिलले 2019मा कोपा अमेरिका जितेको थियो। ब्राजिलले अहिलेसम्म 9 पटक यो प्रतियोगिताको उपाधि जितेको छ। कोपा अमेरिका अन्तर्गत शनिबार पेरु र चिल्ली बीच प्रतिस्पर्धा हुनेछ।